हेलो साथीहरू, नमस्कार। आज म बनाउँदैछु चिकेन ग्रेभी। यसको लागि म ग्यास अन गरेर कराई बसालेँ। मैले तेल राख्छु। तेल अलि धेरै चाहिन्छ मासुको लागि। चिकेन ग्रेभी बनाउनको लागि चाहिने सामग्रीहरू रेडी गरेकी छु। तेल तातिसकेको छ। अब मैले यसमा चिकेनलाई राख्छु। चिकेन ग्रेभी बनाउनको लागि मैले 1 केजी चिकेन लिएकी छु। यसबाट पानी निस्किन्छ। अब मैले यो पानी सुकेर रातो हुने बेलासम्म भुट्छु यसलाई। मासुको पानी सुक्दैछ। मासुबाट पानी निस्केको सुकिसकेको छ। अब तेलमा पाक्दैछ यो। यसलाई रातो हुने बेलासम्म पकाउँछु मैले। मासु भुटिएर रातो भइसकेको छ। अब मैले यसमा प्याज राख्छु। प्याज पनि रातो हुने बेलासम्म पकाउँछु। प्याज पनि हल्का रातो भइसकेको छ। अब मैले यसमा टमाटर राख्छु। टमाटर राखिसकेँ। टमाटर राखिसकेपछि मैले नुन राखेँ। नुनले टमाटरलाई छिटो गलाउँछ। बेसार पनि राखेँ। एकछिन मैले अब यसलाई गल्नको लागि छोडिदिन्छु, यो टमाटर पाक्नको लागि। अब मैले यसलाई 2 मिनट जति ढाकेर पकाउँछु। टमाटर पनि हल्का पाकिसकेको छ। अब मैले यसमा लसुन अदुवाको पेस्ट राख्छु। जिरा धनियाँको पेस्ट राखेँ। मैले एकछिनसम्म चलाउँछु, चलाउँदै पकाउँदै गर्छु यसलाई। यसमा राखेको लसुन अदुवा राम्ररी पाकेको छैन, जिरा, त्यसैले मैले एकछिनसम्म ढाकेर पकाउँछु। 4-5 मिनट जति, 5 मिनट जति मैले ढाकेर पाक्न दिन्छु यसलाई लो ग्यासमा। मसलाहरू पनि पाकेर रेडी भएको छ। अब मैले यसमा थोरै पानी राख्छु। तपाईहरूले मासु बनाउँदा आफ्नो आवश्यकता अनुसार राख्नुहोला। ग्रेभीलाई मैले एकछिनसम्म पाक्न दिन्छु, 2 मिनटसम्म। ग्रेभी पाकेर रेडी भयो। अब मैले यसमा हरियो धनियाँ राख्छु। हरियो धनियाँ पनि राखिसकेँ। मासुको ग्रेभी रेडी भयो, चिकेन ग्रेभी। तपाईहरूले पनि यस्तै ग्रेभी पकाएर परिवारसँग इन्जोय गर्नुहोला।